सबैभन्दा पहिला हजुरहरूलाई नमस्कार। मैले यो भिडियोमा बताउन गइरहेको छु कि टिएमएस एकाउन्टलाई कसरी फरगेट गर्ने। कुनै पनि ब्रोकरमा हजुरको एकाउन्ट हुन सक्छ, जस्तै टिएमएस 42 अथवा अरू पनि ब्रोकर हो भने म यो भिडियोमा फरगेट गर्ने तरिका हजुरलाई बताउँछु। म यो भिडियोमा बताइ हजुरहरू सोच्नुहुन्छ कि मेरो यानि फरगेट गर्दाखेरि जिमेलमा त्यो कोड आउँछ अनि कोड आएपछि म फरगेट गरिलिन्छु, तर यो राम्रो कुरा हो, यस्तै हुन्छ। तर म यहाँ हजुरलाई यो कुरा सम्झाउन गइरहेको छु अनि बुझाउन गइरहेको छु कि मलाई अलरेडी यानि कि जिमेल आइडी मालुम हो अनि मेरो युजर नेम पनि मालुम हो, तर पनि म फरगेट गर्दाखेरि मेरो टिएमएस एकाउन्टले फरगेट गर्न सकिरहेको छैन भने अब यस सिचुएसनमा हामीले के गर्नुपर्छ भने हजुरले बताउँछु, केही पनि यानि कि गर्नु पर्दैन। डाइरेक्ट कुनै पनि ब्रोकर एकाउन्ट हो त त्यहाँको नम्बर यानि कि लिएर हजुर यानि कि कल गर्नुहोला। कल यानि कि रिसिभ हुँदाखेरि एउटा अप्सन सोध्छ कि हजुरको नेम के हो अनि युजर नेम के हो भने हजुर बताइदिनु होला। अनि हजुरको म्याचिङ त्यहाँ डिटेल भइहाल्छ भने हजुरको त्यो जिमेलमा एउटा न्यू रिसेट पासवर्ड यानि कि आइहाल्छ भने त्यहाँबाट क्लिक गरेर हजुर फरगेट गर्न सक्नुहुन्छ। भने यो लाइभ प्रुफ म हजुरलाई बताउन गइरहेको छु कसरी फरगेट गर्ने। अगर हजुरको यानि कि जिमेल आइडीमा त्यो कोड आइरहेछ भने सेम अप्सन हो, अगर आइरहेको छैन भने म हजुरलाई कि पहिला यानि कि बताइदिएँ कि कल गरेर अब हजुर यानि कि आफ्नो ब्रोकर एकाउन्टमा सोध्न सक्नुहुन्छ अनि त्यहाँबाट यानि कि बताइदिन्छ भने हजुर यानि कि टिएमएस एकाउन्टलाई फरगेट गर्न सक्नुहुन्छ। भने कसरी गर्ने त्यो म अब आफ्नो मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। हजुर यानि कि भिडियोमा बनेर साथ दिनु होला।
हेलो गाइज, म तपाईहरुलाई रिसेट भन्छ जुन ब्रोकर हो त्यो ब्रोकर अफिसबाट रिसेट गर्दाखेरि पहिला जिमेलमा जानु होला। जिमेल मेरो यहाँ छ। जिमेलमा गइसकेपछि हेर्नु यहाँ टिएमएस मेरो 32 हो, त्यो अफिसले नै उताबाट रिसेट गरेको छ मेरो कल गर्दाखेरि। त यहाँ क्लिक गर्ने, क्लिक गरेपछि यहाँ रिसेट पासवर्डमा क्लिक गर्ने, यहाँ रिसेट पासवर्डमा क्लिक गर्ने। रिसेट पासवर्ड फेरि 1440 मिनट यहाँ भनेको छ नि, 1440 मिनट भनेको छ नि, यति मिनटभित्रमा रिसेट पासवर्डमा क्लिक गर्नुपर्छ, पासवर्ड बनाउनुपर्छ। यदि बनाउनु भएन भने त्यो फेरि एक्सपायर भइहाल्छ, फेरिदेखि रिसेट गर्नुपर्छ, त्यस्तो हुन्छ। त मैले रिसेटमा क्लिक गर्न गइरहेको छु। रिसेटमा क्लिक गरेँ, अटोमेटिक क्रोम ब्राउजरमा खुलिसक्यो। अब खुलिसकेपछि यहाँबाट न्यू पासवर्ड हाल्नुपर्छ। मैले अब न्यू पासवर्ड हाल्न गइरहेको छु, भइसक्यो। अनि यसमा मैले सबमिटमा क्लिक गरिदिइरहेको छु। पासवर्ड मिलिसक्यो। अब मिलेपछि यहाँ मैले युजर नेम मेरो जुन थियो त्यहाँको यो हालेर पासवर्ड फेरि हाल्दैछु, जे हालेको थियो त्यहाँ पासवर्ड त्यहीँ। अनि क्याप्चा जुन छ त्यो हाल्नुपर्छ। लगइन गरिदिने। लगइन गरेपछि भइहाल्यो, यहाँ आइसक्यो। हेर्नु, मानौँ मलाई आफैले गर्नु छ, के भन्छ आफैले मलाई गर्नु छ रिसेट, त्यहाँबाट गर्ने। हेर्नु कल आइरहेछ मेरोमा, लगआउट गर्ने। अनि लगआउट गरेपछि यहाँ फर्गेटमा जाने। अनि फर्गेटमा गएपछि यहाँ हाल्ने युजर नेम अनि इमेल, जुन इमेल थियो त्यो इमेल हाल्ने। अनि क्याप्चा यो जुन छ क्याप्चा हाल्ने अनि सबमिट गरिदिने। अनि तपाईँको मेलमा जान्छ। अनि त्यहाँबाट मैले जुन अहिले रिसेट गर्ने तरिका देखाएको थिएँ त्यस्तै आउँछ मेलमा मेसेज, अनि रिसेट गर्ने अनि भइहाल्यो।
हजुरलाई कस्तो भिडियो लाग्यो? भिडियो राम्रो लाग्दाखेरि लाइक सेयर गर्नुहोला। च्यानलमा न्यू हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला, किनकि यो च्यानलमा सेयर मार्केट रिगार्डिङ आगामी दिनमा यिनको भिडियो आउँदै रहन्छ अनि लेटेस्ट यिनको टिप्सहरू छ त्यो कि म बताउन प्रयास गर्छु। भने इन्ड गर्न चाहन्छु भिडियोलाई। Thanks for watching video.